Hello, myself Bhagirathi Chandravati Mahato, Bardiya topper. लास्टमा जब त्यो सिन्दुर लगाइदिनु भयो त्यसपछि बिहा भएको जस्तो वाला फिल आयो कि त्यसपछि चाहिँ नर्भस नर्भस भएँ। अनि झन् त्यो स्टेजमा सबैले कङ्ग्रेचुलेसन्स भन्नेवाला सिनमा त झन् बिहै भयो क्या हो जस्तो भएको थियो। सबैजनाले कस्तो सानो बुहारी, कस्तो सानो बेहुली भनेर चाहिँ जिस्काइरहनु भएको थियो। अन्डरस्ट्यान्डिङ, फ्यामिलीलाई सपोर्ट गर्ने, मेरो अब मैले मेरो प्रोफेसनलाई सपोर्ट गर्ने, अनि त्यसपछि फ्यामिलीलाई माया गर्ने, करियर ओरिएन्टेड होस्, उसको फ्युचर अलिक सोच्ने होस्। हाई स्कुलमा भोगियो, किनभने हाई स्कुलको कन्ट्रोभर्सी त अब सबैलाई थाहा छ होइन। त्यही हाई स्कुलको कन्ट्रोभर्सीमा पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म हुँ सृजना र मेरो सँगसँगै आज यहाँले देखिराख्नु भएको छ रातो ड्रेसमा सजिनु भएको दुलही बन्नु भएको छ अनुष्काजी हामीसँग हुनुहुन्छ। Welcome, तपाईँलाई स्वागत छ।
Thank you so much.
Okay, सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
साँच्चै हेर्ने हो भने आज दुलही बन्नु भएको छ, बधाई छ।
धन्यवाद।
कस्तो लाग्यो यो दुलही हुँदाको अनुभव सेयर गरौँ न आज।
आज हाम्रो थर्ड डे हो यो गीतको सुटको। अनि फर्स्ट डे चाहिँ नर्भस फिल भएको थियो, अलिकति अनौठो फिल भएको थियो कि रेडी भइसकेपछि, सिन्दुर लगाइसकेपछि चाहिँ साँच्चीकै भइरहेछ यो जस्तो भइरहेको थियो।
हजुर,
तर अब आज थर्ड डे हो, सो अलिकति नर्मल लाग्न थालिसकेको छ।
सो जस्तो सिन्दुर हाल्नु भएको छ, रातो लिपस्टिक लगाउनु भएको छ, रातै टिका लगाउनु भएको छ, रातै साडी लगाउनु भएको छ होइन, पुरै दुलही जस्तै बनिराख्नु भएको छ।
हजुर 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 हजुर।
सो कहीँ कतै कतैबाट जस्तो दुलही नै हो कि भन्ने फिल आयो कि आएन?
त्यही आयो। फर्स्ट डे यो गीतको सुट भइरहेको हो अहिले, अनि 3 दिनको सुट थियो गीतको चाहिँ। अनि फर्स्ट डे चाहिँ अलिकति अनौठो लागेको थियो कि सिन्दुर लगाइसकेपछि।
त्यो फर्स्ट डेको अनुभव सेयर गरौँ न, कस्तो थियो?
हजुर, फर्स्ट डे चाहिँ अब थाहा थियो अब वेडिङको सिन गर्न आँटेको हो भनेर थाहा थियो। अनि सुरुमा त नर्मलै थिएँ, अनि पछि रेडी हुँदै गइसकेपछि, साडी लगाइसकेपछि, मेकअप गरिसकेपछि, अनि लास्टमा जब त्यो सिन्दुर लगाइदिनु भयो त्यसपछि चाहिँ बिहा भएको जस्तो वाला फिल आयो कि त्यसपछि चाहिँ नर्भस नर्भस भएँ। अनि झन् त्यो स्टेजमा सबैले कङ्ग्रेचुलेसन्स भन्नेवाला सिनमा त झन् बिहै भयो क्या हो जस्तो भएको थियो।
यो हुन्छ नि, सिउँदोमा सिन्दुर लाउँदाखेरि एक प्रकारको छुट्टै प्रकारको भाव आउँछ भन्छन् होइन, कस्तो रह्यो यो?
हजुर हजुर हजुर
कसले लगाइदिनु भयो? हुन त मेकअप आर्टिस्टले लगाइदिनु भयो होइन?
हजुर हजुर। लगाइदिन त मेकअप आर्टिस्ट दिदीले लगाइदिनु भएको थियो, तर त्यो लगाइसकेर आफूलाई ऐनामा हेर्दाखेरि चाहिँ त्यो गुज बम्स चाहिँ एकचोटि आएको थियो।
फोटोहरू कतिको क्लिक भयो?
फोटोहरू भयो, आउने जति गेस्टहरू सबैजनाले खिच्नुभयो। कतिजना
न हजुरको मोबाइलमा चाहिँ हुन्छ नि आज दुलही बनाएको छु, राम्री भएको छु।
ए मैले चाहिँ खिच्न भ्याइनँ, तर सेकेन्ड डे, फर्स्ट डे चाहिँ खिच्न भ्याइनँ, सेकेन्ड डे चाहिँ खिचेँ। एक दुईवटा खिचेँ। त्यसपछि अनौठो लागिरहेको थियो आफूलाई, अनि मैले खासै धेरै खिचिनँ फोटो चाहिँ, आफूले चाहिँ खिचिनँ।
अरू दिन हेर्दा हजुरलाई एकदमै सिम्पल, इभन मैले पनि चिन्न कति गाह्रो भयो होइन।
हजुर,
अरू दिन हेर्दा र आज हेर्दा के फरक पाउनुभयो?
धेरै भास्ट, एकदम एकदम त्यो यो आउटफिटमा त म धेरै ठुलो देखिरहेको छु जस्तो फिल भइरहेको थियो। तर सबैजनाले कस्तो सानो बुहारी, कस्तो सानो बेहुली भनेर चाहिँ जिस्काइरहनु भएको थियो। तर आफूलाई चाहिँ अलिकति कस्तो अलिक अनौठो लाग्यो आफूलाई देख्दाखेरि चाहिँ।
मलाई एकदमै चिसो भइरहेछ, हजुरलाई कतिको चिसो भइरहेछ?
चिसो भइरहेछ, के अरे माथि त अब मखमल भएर त्यस्तो भएको छैन, तल खुट्टामा चाहिँ चिसो भइरहेछ।
चिसो चिसो।
हजुर,
ओके, मेरो विचारमा तपाईँको बिहेको उमेर त भएको छैन होला कि के हो?
छैन छैन, म सानै छु।
सानै हुनुहुन्छ, तर अहिले चाहिँ दुलही बन्नुभयो, दुलहा कता हुनुहुन्छ?
हजुर, दुलाभित्र सुटमा हुनुहुन्छ अहिलेलाई चाहिँ।
बिहेको योजना के छ त? यो गरिसकेपछि अब बिहे गरौँ गरौँ भन्ने जोस आयो कि आएन?
आएन, आउँदै आएन। यो 3 दिन सुट गरिसक्दाखेरि त म त बिहै गर्दिनँ जस्तो भयो, किनभने मलाई त्यो यति सुटले नै पुगिसक्यो क्या, it's more than enough. किनभने त्यो सुटमा त यस्तो झन्झट भइरहेको छ, त्यो भनेको त एकदम रियल, त्यो त झन् आफ्नो लाइफको बिहा आफ्नो बिहा भनिसकेपछि त झन् आफ्नो फ्यामिली, केटाको फ्यामिली सबै हुन्छ।
एकदमै।
त्यही भएर म चाहिँ त्यो कुराले चाहिँ त्यो त एकदम ठुलो रेस्पोन्सिबिलिटी हो भन्ने जस्तो भयो। अनि भयो, अहिले त चुप।
अहिले चाहिँ चुप।
त्यसमाथि पनि I'm so small बिहाको लागि सोच्नलाई पनि।
ए सोध्नु मिल्छ कति हो?
I'm 20। हजुर हजुर हजुर।
ए एकदम सानै हुनुहुँदो रहेछ। 20 भनेपछि I think boyfriend बनाउनु भएको होला।
छैन, I'm single.
यो अलि
पत्याउन गाह्रो भयो होइन, तर I'm single.
किन अहिलेसम्म त्यस्तो प्रपोज त आयो होला मेबी
अहिलेसम्म खै खासै त्यस्तो भएन, लाइक I don't know, म इन्ट्रेस्टेड नभएको हो कि या अब मेरो सर्कल केटाहरू साथीहरूको धेरै भयो होइन, अनि त्यसपछि अब साथीहरू भनिसकेपछि अब दाइ भाइ भइन्छ, अनि बाहिरको स्ट्रेन्जरसँग अब त्यस्तो भएन, कुराकानी हुँदै हुँदैन आफ्नो सर्कल भइसकेपछि।
नभए।
अनि अहिलेसम्म त I'm happily single. So
Okay, अब सिङ्गल भनिसकेपछि केटाको पनि कुरा आउँछ होइन, सो कस्तो चाहिँ केटा भइदिए भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, कस्तो केटा भइदिए हुन्थ्यो? I don't know, म अब त्यसरी सोचेकै छैन। केयरिङ, अन्डरस्ट्यान्डिङ, फ्यामिलीलाई सपोर्ट गर्ने, मेरो अब मैले मेरो प्रोफेसनलाई सपोर्ट गर्ने, अनि त्यसपछि फ्यामिलीलाई माया गर्ने, करियर ओरिएन्टेड होस्, उसको फ्युचर अलिक सोच्ने होस्, त्यस्तै लाइक।
मुभी हजुरको फर्स्ट हो जस्तो लागिरहेछ होइन?
हजुर हजुर, डेब्यु मुभी हो।
हजुर।
हजुर
सो कतिको अब हुन त्यो फर्स्ट मुभी भइसक्यो हुन त हजुरले काम नै गरिसक्नु भएको छ, तर मुभी मात्रै हो पहिलो होइन।
हजुर हजुर
सुटिङ यो फरक के पाउनुभयो त एउटा मुभीमा वेब सिरिज गर्दाखेरि?
हजुर। मुभी चाहिँ अलिकति म हिचकिचाएको चाहिँ थिएँ फर्स्टमा होइन, सिरिज गरिरहेको थिएँ, सिरिजमा म कम्फर्टेबल भइसकेको थिएँ नि त, अनि मुभी भनेको त बिग स्क्रिन, बिग अपर्च्युनिटी अनि बिग रेस्पोन्सिबिलिटी।
हजुर
हुन त रेस्पोन्सिबिलिटी सबैमा इक्वल हुन्छ, तर मुभी चाहिँ अलिकति म गइहालौँ, आँटिहालौँ कि नआँटौँ कि जस्तो भएको थियो।
हजुर
तर त्यसरी फोन आइसकेपछि त्यसमाथि पनि यत्रो ठुलो ब्यानर, यत्रो रेस्पेक्टेड टिम छ, उहाँले नै त्यसरी फोन गरेर तिम्रो लागि यो क्यारेक्टर राम्रो छ भनिसकेपछि, सोचेको छौँ भनिसकेपछि चाहिँ हुन्छ भनेर धेरै सोचिसकेपछि मेरो बाबा मामुले पनि गर नानी, यो त ठुलो अपर्च्युनिटी हो भनेर, त्यसमाथि पनि बाबा मामु यो इन्डस्ट्रीको आर्ट फ्याक्ट फिल्डको चाहिँ एकदम ठुलो फ्यान भनौँ न, एकदम सपोर्ट गर्ने पेरेन्ट्स पाएको भएर पनि नानी यो चाहिँ गर है भनेर पनि गरेको हो मैले।
हजुर। ओके, सो हजुरको हाई स्कुलको एक्टिङहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको थियो कि हजुरको त्यो क्यारेक्टर छ नि यस्तो दामी के हो हुँदैन, क्या दामी थियो।
हजुर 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 हजुर, thank you so much.
म सायदै हजुर भएर पनि हेरेको भन्नुपर्छ त्यो चाहिँ होइन।
हजुर,
हजुरको त्यो क्यारेक्टर मलाई एकदमै धेरै मन पर्यो।
thank you so much. हजुर, thank you so much.
So म सुन्न चाहन्छु यति बेला, यो मेरो रिक्वेस्ट हो हजुरलाई।
हस्, मलाई खासै अरू धेरै डायलगहरू त याद छैन, तर एकदमै एकदमै रुचाएको एउटा डायलग छ, त्यो चाहिँ मेरो इन्ट्रोडक्सन डायलग थियो क्या त्यो बेलामा सिरिजमा, त्यो चाहिँ म गर्न सक्छु है।
हजुर
Hello, myself Bhagirathi, Bhagirathi Chandravati Mahato, Bardiya topper. Thank you.
हजुर। अब यसो हुन्छ नि कास्टको कुरा गर्ने भने अधिकारीमा पर्नुहुन्छ, ब्राह्मणमा पर्नुहुन्छ हजुर चाहिँ होइन, तर त्यो ल्याङ्ग्वेज कसरी बोल्नुहुन्छ हजुर?
हजुर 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 हजुर। त्यो ल्याङ्ग्वेज हुन त भागीरथी पनि ब्राह्मणै हो होइन, तर ऊ बर्दियाको हो, त्यही भएर अलिकति बर्दियाको भनिसकेपछि उतापट्टिको शैली आएको मात्रै हो। कसरी गरेँ भन्दाखेरि चाहिँ नितिन दाईले त्यतिखेर यस्तो यस्तो क्यारेक्टर छ भन्नुभयो, सरिन दाई चाहिँ हाम्रो त्यतिखेर स्क्रिप्ट राइटर हुनुहुन्थ्यो, उहाँले चाहिँ नानु यस्तो यस्तो क्यारेक्टर हो भनिसकेपछि टेन्टेटिभली इन्टरभ्यूहरू हेरेँ क्या मैले, उहाँको ल्याङ्ग्वेज कस्तो हुन्छ भनेर। 110% चाहिँ मैले दिन सकिनँ जस्तो लाग्छ, किनभने कति ठाउँमा मेरो पनि चुकेको छ क्या, तर
आफैलाई भनौँ न खुसी भयो।
मलाई चाहिँ म फुल्ली सेटिस्फाइड थिइनँ, किनभने कति त्यो लभर्समा अझै निखार ल्याउन सक्थेँ, तर जति लिएर आएँ त्यो चाहिँ मैले एउटा दुइटा इन्टरभ्यूहरू हेरेर चाहिँ एड्याप्ट गरेको हो त्यो चाहिँ।
सो यही ल्याङ्ग्वेजमा बोलिरहँदा, यही ल्याङ्ग्वेजमा भन्नुपर्दा हाम्रो दर्शकहरूलाई अहिले जतिले पनि हजुरलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि अब माया त छँदै नै छ होइन।
हजुर।
सो मुभी हेर्नको लागि आइदिनुहोस् भन्नको लागि हजुरले अब हुन्छ नि आग्रह गर्नुपर्दा यो ल्याङ्ग्वेजमा कसरी भन्छ?
धेरै धेरै पुरानो भइसक्यो होइन, अहिले त मैले बिर्सी पनि सकेँ होला।
मलाई त्यही भएर रिस्क चाहिँ लिन मन छैन, म अनुष्का नै भनेर बोल्न चाहन्छु यो कुरामा चाहिँ। मुभी आउँदैछ धेरै नै छिटै, भनेअनुसार चाहिँ वैशाख 12 मा रिलिज हुने कुरा भएको छ। आइदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म त मैले माया पाएको छु अडियन्सबाट होइन। मुभी भनेको अब ठुलो स्क्रिन छ, पहिलोचोटि आउँदैछु, एकचोटि आएर हेरिदिनु होला। हिजो आजको कुरा भनिसकेपछि सबै बाबा मामुले भनेअनुसार हामी त त्यतिखेर हिजो आजको कुरा आज आउँछ भनिसकेपछि काम धन्दा सबै छोडेर हेर्थ्यौँ भनिसिन्थ्यो। त्यही काम धन्दाहरूलाई अलिकति साइड लगाएर मुभी हेर्न आइदिनु होला, फेरि पनि माया देखाइदिनु होला हाम्रो टिमलाई, त्यही भन्न चाहन्छु।
फर्स्ट लभ कस्तो चल्दैछ?
अहिले 21st love चाहिँ सिजन 2 चाहिँ ब्रेकमा छ, किनभने स्टोरी रिरिटर्न हुँदैछ कि, अनि त्यही भएर अलिकति ब्रेकमा छ। 2 महिना जस्तोमा फेरि रिरिटर्न हुने भन्ने कुरा भएको छ।
मेरो विचारमा हजुर पढ्दै पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर।
सो म्यानेज गर्न अलिक गाह्रै हुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
म फिल्म स्कुलै पढिरहेको छु, फिल्म कलेज पढिरहेको छु, अस्कर। म्यानेज गर्न गाह्रो हुन्छ कहिले त्यो मर्निङ लाइक सुटहरू भयो भने चाहिँ क्लास अटेन्ड गर्न गाह्रो हुन्छ, तर कलेज पनि सपोर्टिभ छ, किनभने आफ्नो स्टुडेन्टले यही पढेर यही इन्डस्ट्री जाँदैछ भनिसकेपछि कलेजमा टिचरहरूले पनि सपोर्ट गर्नुहुन्छ अनि इभन करेक्ट पनि गरिदिनुहुन्छ कति कुरामा। So I am blessed to be honest.
So अब हजुरहरूको फ्यान पनि छुट्टै प्रकारको फ्यान हजुरले कमाइसक्नु भएको छ होइन?
हजुर,
कस्तो कस्तो फ्यानहरू हजुरले पाउनु भएको छ अहिलेसम्म?
एकदमै धेरै माया गरिदिने मात्रै पाएको छु क्या मैले अहिलेसम्म। एउटा पनि हुन्छ नि, एउटा पनि काममा मैले आजसम्म पनि मैले गाली नै खाएको छुइनँ क्या, जहिले पनि माया गरिदिनुहुन्छ। अनि त्यो हुन्छ नि पेरेन्ट्सको छैन छैन आजसम्म मैले गरेको कामहरूको म एभ्री युट्युब भिडियोजको, हाम्रो सिरिजको हरेक एपिसोडको म कमेन्ट्सहरू चेक गर्छु, इभन मेरो इनबक्सहरू सबै म प्रायः चेक गरिरहेको हुन्छु, सक्दो रिप्लाई गर्न खोजिरहेको हुन्छु होइन।
नराम्रो कमेन्ट भेट्नु भएको छ कि छैन हजुरले आफ्नो?
तर आजसम्म पनि एक दिन त्यस्तो भएको छैन, टचवुड, तर आजसम्म गाली गरिदिनु भएको छैन। त्यसको लागि चाहिँ म एकदमै नै एकदमै नै एकदमै धेरै माया गर्नुभएको छ मलाई।
यति धेरै माया हजुरले पाउनु।
So I'm very lucky भन्दैछु त। इभन मेरो पेरेन्ट्सदेखि लिएर टिचर्स, इभन अडियन्स एकदमै माया गर्नुभएको छ क्या। So I am very blessed.
अहिले हजुर मुभीमा गर्दै हुनुहुन्छ होइन?
हजुर
अब वेब सिरिजहरू के छ त्यसलाई चटक्कै छोड्ने हो कि फेरि अफर मुभीकै आउला होइन, के छ
हजुर हजुर। चटक्क त म छोड्दिनँ, किनभने जे चिजले मलाई म बनाउन खोज्दैछ, म जसरी यो इन्डस्ट्रीमा छिरेको, मेरो सानो एउटा पाइला, सानो सानो पाइला नै अगाडि बढ्ने हो। त्यही भएर म जहाँबाट आएको हो त्यो त म बिर्सिन्न। वेब सिरिज म गर्छु नगर्ने होइन, सक्दो म टाइम मिलाएर गर्छु। अब मुभीकै कसरी आउँछ, अब आयो भने ठिकै हो, ब्रेकमा आयो भने पनि ठिकै हो, तर
प्रायोरिटी भन्ने हुन्छ नि, कसलाई चाहिँ धेरै दिनुहुन्छ?
म दुवैलाई दिन्छु, किनभने जे चिजले मलाई म बनाएको हो त्यो म छोड्न सक्दिनँ। सो एक्टिङ गर्ने हो मैले, एज एन एक्टर काम गर्ने हो। सो यो सानो त्यो ठुलो हुँदैन हो, बिग स्क्रिन भनेको मुभी ठुलो कुरा हो, तर म वेब सिरिज लाई पनि त्यति नै प्रायोरिटी दिन्छु जति मुभीलाई अब दिन्छु।
सो नयाँ आउनेको लागि सायद मेरो क्वेसन सही पनि हुनसक्छ होइन?
हजुर
हजुर अब अहिले त धेरै भइसक्यो, पैसा भन्ने चिज हुन्छ नि, अब यति धेरै मेहनत त गरिन्छ नै होइन?
हजुर हजुर हजुर।
सो के हुन्छ सुरुमा आउँदाखेरि चाहिँ पेमेन्ट लिन्छ कि लिँदैन त्यो कुरा
ए हजुर, पेमेन्ट त लिइन्छ, किनभने आफूले गरेको मेहनत त पारिश्रमिक पाउनै पर्छ।
पर्छ।
अनि सबैले गर्ने जसरी नै त हो नि त। जसरी डक्टरले अपरेसन गर्दाखेरि उसको चार्ज हुन्छ भने एक्टरले पनि त पर्फर्म गर्दाखेरि, एक्ट गर्दा उसको चार्ज, पर्सनल चार्जेसहरू हुन्छ। सो त्यस्तो नलिने हुँदैन, तर त हुन्छ।
नयाँ हुँदाखेरि चाहिँ कतिपयका गुनासाहरू हुन्छन् होइन, हामीले पेमेन्ट पाएनौँ फ्रीमै गरिदिएको भन्ने टाइपको पनि हुन्छ नि त, हजुरले त्यो भोग्नु भयो कि भएन?
हजुर। हाई स्कुलमा भोगियो, किनभने हाई स्कुलको कन्ट्रोभर्सी त अब सबैलाई थाहा छ होइन। त्यही हाई स्कुलको कन्ट्रोभर्सी मात्रै थियो, तर त्यसपछि चाहिँ अब सायद मैले पनि सिकेँ, किनभने लेसन लर्न भयो मलाई त्यसपछि चाहिँ, किनभने जसरी काम गरिन्छ त्यसरी नै पेमेन्ट पनि पाउनुपर्छ भन्ने त्यो आफ्नो स्ट्यान्ड लिन अब त्यतिखेर नयाँ थिएँ, थाहा भएन, अब त्यो कुरा छुट्टै छ, त्यसलाई त्यहीँ बन्द गरौँ। तर आफूले गरेको त्यो मेहनत अनुसार फल पाउनुपर्छ। सो नयाँ कसैले मैले पेमेन्ट पाएको छुइनँ भन्दाखेरि कसैले सुनाउनुहुन्छ भने चाहिँ प्लिज आफूले भनेको काम गरेको अनुसार चाहिँ आफ्नो पेमेन्ट चाहिँ लिनुपर्छ।
अब थोरै रमाइलो कुरा पनि गर्न चाहन्छु होइन, हजुरले गीत पनि राम्रै गाउनुहुन्छ भन्ने सुनेको थिएँ कता कताबाट मैले चाहिँ, यो कतिको सत्य हो?
हुन्छ। यो त खै बाबाको लागि त म खै बाबाले भनेअनुसार चाहिँ गाउँछस् है तैँले भनेर भनिसिन्छ। अब बाबा मामु हो, जे कुरा पनि राम्रो भनिन्छ कि जस्तो पनि लाग्छ, थाहा भएन।
अरू बाबा मामु बाहेक अरू कसैले भन्नुभएको छ गीतलाई लिएर? एक्टिङ त कुरै नगरौँ हजुरको।
मैले अहिलेसम्म बाहिर गीत गाएको छैन, कहिलेकाहीँ इन्टरभ्यूमा गुनगुनाइदिनुहोस् न भन्नुहुन्थ्यो।
मेरो रिक्वेस्ट आज त्यसो भए।
ए ओके, कुन गीत गाऊँ यस्तो हुन्छ?
यही गीतको लिरिक्स थाहा छ कि छैन?
छैन, एउटा लाइन मात्रै थाहा छ, तर त्यो पनि मैले यतिकै लिपसिङ मात्रै गरिरहेको थिएँ।
प्लिज हामी एउटा मात्र होइन, थोरै अलिकति सुन्न चाहन्छु।
यो गीत
यो नै होइन, हजुरलाई अलि आउनु गुनगुनाउने भन्छ नि।
कुन गीत अब यस्तो भनिसकेपछि फ्याट्ट गीतै पनि आउँदैन के।
पछिल्लो समय मेरो विचारमा अल्मोडा दाईको गीत अलि एकदमै चलिरहेको छ, सुन्नु भएको छ? ट्रेन्डिङमै परेको गीत छ।
त्यो कहिले भेट्ने खैको पार्ट 2, त्यसमा भिडियो चाहिँ एउटा टिकटक चाहिँ बनाएको छु, तर गीत चाहिँ मलाई आउँदैन।
हजुर हजुर, मन पऱ्यो कि परेन हजुरलाई?
एनिवेज, म गीत त मन पर्यो, मलाई गीत मन पर्यो। मैले सधैँ चुज गर्ने एउटा गीतको लाइन गाउँछु है। पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी, हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। धन्यवाद।
सिरियसली हजुरलाई आफ्नो स्वर मन पर्दैन?
खै मन पर्दैन साँच्चीकै भन्नुपर्दा त।
एकदम राम्रो आवाज छ हजुरको त।
Thank you so much.
So र दर्शकहरूलाई पनि भन्न चाहन्छु कमेन्ट गर्नु होला, किनकि उहाँलाई आफ्नो स्वर मन पर्दैन भएपछि त हजुरको प्रतिक्रियाले मेबी केही हुन्छ कि।
हजुर हजुर, I don't know.
अनि हजुरले गीत गाउनुभन्दा अगाडि जोइन गर्नुभयो, म प्राय गाउँछु भनेर, किन यो गीत प्राय?
हजुर, बाबाको फेभरेट हो यो होइन, अनि प्लस त्यस खै मलाई यो गीत एकदम कनेक्ट हुन्छु म, यो गीत एकदम मनपर्ने पनि हो मलाई यो गीत।
हजुर
अनि खै बाबालाई पनि मनपर्छ, अनि म प्रायः गीत गा भन्ने बित्तिकै यही गीत गाइदिन्छु, सजिलो पनि लाग्छ। अब त्यो धेरै सुनेर अब लिरिक्स पनि आइहाल्छ नि त, अनि त्यही भएर म यही गीत गाइदिन्छु, अकमकिनुभन्दा बरु यही गाइदिन्छु।
गाइदिन्छु भनेर खोजेको छ होइन।
हजुर हजुर
सो अब गीतहरू पनि गाइराख्नु हुँदो रहेछ, एक्टिङको कुरै छोडिदिउँ, मैले अघि नै भनिसकेँ होइन।
हजुर हजुर
फ्युचरमा गएर चाहिँ के गर्ने प्लान छ? गीत त हजुरको राम्रै रहेछ, दुवैलाई कन्टिन्यू गर्ने हो कि
हजुर, होइन एक्टिङै गर्छु, एक्टिङै गर्छु। हेरौँ,
गीतको अफर आयो भने?
गीतको अफर त नआउला, आयो भने प्रयास गर्नेछु,
कोसिस जारी रहने।
कोसिस जारी रहनेछ।
अघि मैले भनेको थिएँ रमाइलो कुरा गरौँ भनेर, कता कताबाट फेरि फेरि सिरियस कुरा हुन गएछ होइन।
ए हजुर,
टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक आजकल चाहिँ म एकदमै धेरै चलाउँछु।
पहिले किन?
पहिला चाहिँ मैले यत्तिकै डाउनलोड गरेको थिएँ, अनि मेरो फर्स्ट टिकटक भिडियो मैले त्यही हाम्रो हाई स्कुलको मैले अघि भनेकै डायलगमा बनाएको थिएँ। त्यसपछि त्यो यत्तिकै थन्क्यो कि, अनि हेर्थेँ हुन्छ नि, हेर्थेँ ए यस्तो पनि बनाउँदो रहेछ मान्छेहरूले भन्दै म रमाइलो गर्दै हेर्थेँ कि। People were so creative टिकटकमा। अनि त्यसपछि मलाई खै एक दिन के जोस चढ्यो, म पनि टिकटक बनाउँछु भनेर बनाएँ। त्यसपछि रमाइलो लाग्न थाल्यो कि, अनि त्यही हो।
कसलाई फलो गर्नुभएको छ टिकटकमा हजुरले? धेरैलाई त गर्नु भएको छैन होला
मैले मेरो बहिनीलाई अनि मेरो भाइलाई अनि त्यसपछि मेरो एउटा साथीलाई, तिनजनालाई मात्रै गरेको छु।
मात्र। हजुरको फलोवर्स कति छ?
I exactly don't remember, maybe खै यादै छैन। जे होस् छ, राम्रै छ।
राम्रै छ।
50 के हो कि 45 यस्तै के कति छ।
हजुरले दुई तिनजना, त्यो पनि आफ्नो फ्यामिलीलाई मात्र। Oh my God. हस्, thank you so much.
Thank you so much.
यो समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, thank you so much.
हजुर बिजी हुनुहुन्थ्यो होइन, एकदमै धेरै छमछमी नाची पनि राख्नु भएको थियो।
होइन ठिक छ। हजुर हजुर,
थोरै डान्सको पनि कुरा गरौँ। सो कतिको नाच्नुभयो?
अहिले आज सुटमा नाचियो।
हजुर त दुलै पनि हुनुहुन्छ, खासै नाच्ने रोल छैन पनि होला, के हो?
हजुर छ, दुलैको खुसी, ऊ बिहा गरेर खुसी भएर नाचिरहेको हो यो। सो नाचियो, 3 दिन लगातार नाचियो।
ए हो र? ए भनेपछि बिहेमा रुने सुने त छैन, एकदमै खुसी हो।
छैन छैन, एकदम ह्याप्पी मुभी हो यो।
ओके, हस्, thank you so much.
हजुर हजुर, thank you so much.
र अन्त्यमा केही छ भन्नुपर्ने?
मुभी हेरिदिनु होला, माया गरिदिनु होला, उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो इन्टरभ्यू सेयर गरिदिनु होला, रमाइलो लाग्यो भने माया गरिदिनु होला। धन्यवाद, thank you.
Thank you so much.